प्रभुले के महसुस गर्नुभएको छ?
It's one of your miracles that everyone in front of me right now is here today, only 10 years afterwards.
10 वर्षभित्रमा मेरो अगाडि जीएन परिवारमा एउटा ठुलो अचम्मको काम गर्नु परमेश्वरले, त्यो भनेको यहाँ अगाडि बसेको यो परमेश्वरका छोराछोरीको मास हो।
Thank you, thank you. God, I thank you. You are responsible. You gave us an opportunity. Your power brings all these people and me and Philip and everybody that's here together today. We praise your name, Lord.
परमेश्वर, तपाईँलाई आज धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिस्टर डेभिड अनि प्रवचन लगायत सम्पूर्ण प्रभुका दासहरूद्वारा तपाईँले आफ्नो महिमा लिने इच्छा गर्नुभयो र तपाईँको नाउँमा आज हामी भेला हुन सकेका छौँ। यो कुराको लागि म विशेष धन्यवाद दिन्छु परमेश्वर तपाईँलाई।
I didn't want to have a message for today. I had one planned, but I threw it away.
म आज लामो वचन प्रचार गर्ने छैन। मैले तयार गरेर त आएको थिएँ, तर टाइमको अभावमा त्यो लामो जाने छैन आज।
I couldn't understand the video, but I want you to understand what happened to Philip and I that first time in Simikot.
त्यो भिडियोले के भन्यो मैले त्यो बुझ्न त सकिनँ, तर हामी दुई बिच के भएको म अलिकता बताउन चाहन्छु अहिले हजुरहरूको अगाडि।
Philip asked me, he said, "David, do you want to go up to my area and see my people that don't know anything about Jesus?"
प्रवचन।
Prabhujan.
ठिकै।
Philip.
मलाई फिलिप भन्नुहुन्छ, तपाईँहरूले चिन्नुहुन्न, प्रवचन है। एक दिन मैले उहाँलाई रिक्वेस्ट गरेँ, डेभिड सर प्लिज मेरो जिल्लातिर गइदिनुहोस्, मेरो ठाउँतिर जाउँ, त्यहाँ येशूको बारेमा कोही धेरै कसैले थाहै छैन भनेर एक दिन उहाँले मलाई रिक्वेस्ट गर्नुभयो अरे।
And I said, "Sure, let's go and see."
अनि उहाँले भन्नुभयो, जाउँ न त त्यसो भएपछि।
And we were there for only one day.
हामी एक दिनको लागि मात्रै हुम्लामा गएका थियौँ अरे, एक दिन।
And we were going to leave, and I was taking a video with this very camera. Well, it isn't the same one. But taking a video of my plane, our plane coming in to pick us up.
अनि हामी आज गयौँ र भोलि बिहानै तलतिर आउनलाई एयरपोर्टमा प्लेनको लागि पर्खिरहेका थियौँ। त्यो आउँदै गरेको प्लेनलाई मैले यो क्यामेराबाट भिडियो लिइरहेको थिएँ अरे, किन हामीलाई लिन प्लेन आउँदैछ भनेर एकदमै खुसीका साथ भिडियो लिँदै थिएँ।
And it crashed right in front of us.
Video लिँदै गर्दा त्यो प्लेन सिधा आएर हाम्रो अगाडि ठोकियो, त्यहाँ दुर्घटना भयो, प्लेन त्यो ठोकिएर भाँचियो।
And we had to stay there for 4 days, 5 more days, because they closed the airport right down.
किनभने प्लेन दुर्घटना भयो हुम्लामा, त्यो हामीलाई लिन गएको प्लेन, अनि त्यहाँपछि 5 दिनको लागि एयरपोर्ट बन्द भयो, प्लेन नचलेर।
Nobody got hurt.
तर कोही पनि मान्छे मरेनन् प्लेन दुर्घटना हुँदाखेरि।
Hallelujah. 18 people on the plane and two pilots and a stewardess. Nobody got hurt.
18 जना प्यासेन्जर, दुईटा पाइलट, कोही पनि केही पनि भएन। तर प्लेन दुई टुक्रा भएर भाँचियो बिच एयरपोर्टमा तेर्सो भएर।
One day we went for a walk.
अनि अर्को दिन हामी दुईजना यसो हिँडौँ न माथि पहाडतिर भनेर हिँड्न थाल्यौँ अरे पहाडतिर।
On the great Himalayan Trail.
अनि त्यो महान हिमालयको प्रार्थनाको रूपमा हामी हिमालतिर प्रार्थना गर्न गयौँ।
And you know how Philip talks.
अनि तपाईँहरूलाई थाहा छ यो प्रवचनले कसरी कुरा गर्छ भने, धेरै बोल्छ। पहिले भनिसकेँ, एकदमै बोलेको बोलै गर्छ, तपाईँहरूलाई थाहा छ।
And we were walking on the trail, and we walked right by that tree you saw with those two men under it.
अनि एकछिन अगाडि तपाईँले देख्नुभयो रुखको तल दुईजना मान्छे, त्यहाँनिर दुईजना मान्छे उभिरहेका अनि देख्यौँ हामीले।
We paid no attention to them. We didn't even see them.
अनि ती मान्छे उभिरहेका थिए, हामी केही मतलब गरेनौँ। हामी।
सरासर अगाडि हिँड्दै गयौँ।
Guess what? It was a clear blue sky day of Nepal in the mountains.
हामी माउन्टेन के अरे नेपालको हिमालतिर गयौँ भने हामी एकदमै आकाश एकदमै सफा देखिन्छ। अनि एकछिन अगाडि कोठाबाट निस्किँदाखेरि त्यस्तै एकदमै सफा आकाश थियो अरे थियो।
But there was one little cloud.
तर त्यहाँनिर अलिकता एक ठाउँमा मात्र अलिकता बादल देखियो अरे, देखियो। म पनि त्यही थिएँ अरे होइन।
And it started pouring right on us, rain all on us, and it was getting in my hair, and it was terrible.
उहाँ झुट बोले, is lying, not on the hair. त्यहाँबाट माथिबाट त्यो बादलबाट अलिकता अनि पानी झर्न लाग्यो, त्यही थोरै बादलबाट पानी झर्न थाल्यो। अनि त्यहाँपछि मेरो कपालमा अनि रौँ भिज्न लाग्यो। भने त्यो झुट बोल्नु भएको रौँ छैन। अनि त्यही भएर पानी पर्न थाल्यो र अलिअलि भिजाउन थाल्यो।
And we ran underneath the tree.
अनि हामी दुवैजना रुखको तल दौडेर गयौँ त्यहाँ।
And there those two men were.
अनि त्यही रुखको तल त्यो दुईटा मान्छे उभिरहेका थिए।
And what did Philip do?
अनि यो प्रवचनले के गर्छ, के गर्यो?
He started preaching the gospel to those two men.
यसले ती दुईजनालाई सुसमाचार सुनाउन सुरु गरिहाल्यो।
And I was praying because I didn't know the language, but I did pray.
मलाई भाषा केही पनि आउँदैन थियो, तर पनि म प्रार्थना गरिरहेँ के भन्न लाग्यो भनेर।
And those were the first two men that received Jesus. Praise the Lord.
हालेलुया। दुईजना मान्छेले त्यहीँनिर येशूलाई ग्रहण गरे।
Hey. Yeah. Yeah.
हालेलुया।
Hey. Woo-hoo. And now look at how
अहिले हेर्नुहोस्, यी सबै धारा भान्नेहरू होइन, यो सब यति धेरै अगुवाहरू टोयलेट गर्दाखेरि धारा भान्ने।
praise it. What? What did you say?
I told her, look at this man who is breaking the tap in the toilet.
We started with Pastor Ramraj Hamal and Prabhajan Upadhyay and Hiralal. Those are the three men we started with.
अनि सुरुमा हामीले तीनजना मान्छेहरूबाट हिपराज पास्टर प्रवचन उपाध्याय, यी तीनजनाबाट सुरुमा सुरुवात गरेको मान्छे यहाँनिर।
Because at midnight that night, and it's 12 o'clock now, except it was at night,
अनि मध्यरात, अहिले 12 बजेको छ, यस्तै रातिको 12 बजीतिर
we were reading the Bible
अनि राति हामी निद्रा लागेन उठेर बाइबल पढ्दै थियौँ राति 12 बजीतिर।
in our Trekker's Lodge. It was very cold.
अनि त्यहाँ त्यो ठाउँमा एकदमै चिसो थियो, हामी एकदमै चिसोले काम्न थाल्यौँ।
And we were reading Matthew 28 by chance.
अनि हामीहरू चान्सबस त्यो दिन मत्ती 28 अध्याय पढ्दै थियौँ।
No, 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 not by chance. God told us, not verbally, but through His Holy Scripture.
त्यो अचानक पढेको होइन, तर परमेश्वरले त्यही गर्न चाहँदै हुनुहुन्थ्यो र त्यो उहाँले महान आज्ञा त्यो रात देखाउनु भयो हामीलाई।
Hallelujah.
Hallelujah.
He said, do you want the assignment, you guys, Philip, David, do you want the assignment to preach the gospel in the western part of Nepal?
पवित्र आत्मा परमेश्वरले हामीलाई त्यो दिन अगुवाई गर्नुभयो, साँच्चै तिमी दुईजना पश्चिम नेपालको पहाडी भागमा मेरो सुसमाचार सुनाउन चाहन्छौ भनेर पवित्र आत्माले हामीलाई सोध्नु भएको थियो।
And we said yes, but not, go ahead.
हामीले त्यहाँनिर भन्यौँ, प्रभु हुन्छ भनेर हामीले भन्यौँ।
Not because we're qualified.
हामीले त्यो हुन्छ यो कारणले भनेनौँ कि हामीहरू योग्य व्यक्ति, त्यसको लागि योग्य व्यक्ति थियौँ, होइन, हामी योग्य व्यक्ति थिएनौँ।
We're just ordinary people, ordinary men.
हामी दुई एकदमै साधारण साधारण मान्छे।
And that's the kind of men that God wants to use that are sitting right here.
अहिले हामीले थाहा पायौँ, त्यस्तै यदि साधारण साधारण मान्छेबाट परमेश्वर असाधारण ठुला काम गर्न चाहनुहुने रहेछ, जो तपाईँहरू यहाँ बस्दै बस्नुभएको पनि छ।
Amen. And you ladies it's changed. You are getting involved in the mission now with your husbands.
अहिले दिदीबहिनीहरू पनि तपाईँहरू आफ्नो सेवकाईमा तपाईँ प्रस्तुत भइराख्नु भएको छ, कतिजना आफ्नो श्रीमानको साथमा पनि।
Amen. Just like the women in the Bible.
Hallelujah. अनि जसरी बाइबलमा पनि आइमाईहरू त्यहाँ दिदीबहिनीहरूलाई त्यसरी प्रयोग गर्नुभएको छ परमेश्वरले।
Am I out of time yet? Getting there. Oh, I only got about three quarters of a page to go.
Okay, अब दुई तिनवटा पाना मात्रै जान्छौँ, लामो गर्दैन।
No, you don't need that. We had our first conference in Simikot, and Ramraj was there, Ramraj Hamal and Hiralal, Prabhajan Upadhyay, Rupsi. Rupsi is going to speak later. She was only a teenage girl at the time.
पहिलो हामीले जिएनएनको यस्तै सभा, प्रार्थना सभा सिमीकोटमा गरेका थियौँ। अनि त्यतिखेर हाम्रो पास्टर रामराज, हिरालाल, त्यस्तो यहाँबाट 25 जना हामीले प्लेनमै लिएर गएका थियौँ। त्यतिखेर इन्डियाबाट पेट्रोल नआउने बेला हो त्यतिखेर। That time. या सी रूप यहाँ हुनुहुन्छ? ए रूपसी, सी रूप भनेको रूप हेर त्यहाँ, रूपसी भनेको रूपसी कहाँ हुनुहुन्छ? रूपसी उठ्नु त एकछिन।
I Rupsi, she was 16 years old and she was one of the best evangelists.
सी रूप। जम्मा 16 वर्षकी कति हुनुहुन्थ्यो, तर एकदमै सुसमाचार प्रचारक हुनुहुन्थ्यो। Thank you.
Because God gave her the power through His Holy Spirit.
किनभने परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा तपाईँ हामीलाई शक्ति दिनुहुन्छ, त्यसरी नै उहाँलाई पनि दिनुभयो।
And He says, I don't care if you can walk, I don't care if you can run, but I qualify the unqualified people.
जति दौडिनुहुन्छ, जति उफ्रिनुहुन्छ, या तपाईँहरू हिँड्नै सक्नुहुन्न, जस्तो भए पनि यो मेरो लागि ठुलो कुरा होइन। तर मेरो लागि जो सिम्पल साधारण विश्वासयोग्य व्यक्ति हुन्छ अनि मैले त्यसलाई विश्वासयोग्य बनाउनेछु, त्यसलाई योग्य म बनाउनेछु।
And amen.
Amen.
And I could talk for hours, but I won't. But some of the memories are Rupsi, Big Baby, Jungle Baba. Jungle Baba, do you know about Jungle Baba?
अनि कतिपय धेरै भन्न सक्छु, घन्टौँ कुरा गर्न सक्छु, तर त्यो भन्दैन।
Yeah.
केही केही व्यक्ति जस्तै रूपसीको बारेमा भने एउटा बिग बेबी भन्ने ठुलो बच्चा हुनुहुन्छ, एउटा जङ्गल बाबा भन्ने हुनुहुन्छ, दैलेखको जङ्गल बाबा आउनुभएको थियो, जङ्गलमा 12 वर्षको बाबा यहाँ आएर ग्रहण गरी भक्ति लिनुभएको थियो। त्यस्ता धेरै कामहरू भए।
Many wizards have become Christians.
धामी झाँक्रीहरू पनि परमेश्वरमा आउँदै हुनुहुन्छ। हालेलुया।
Yeah, from wizards to young girls.
अनि धामी झाँक्रीदेखि लिएर जवान बालबच्चाहरू पनि प्रभुमा आइरहेका छन् आज।
Who have called way in the remote areas, but they called because they heard Prabhajan Shahi on the radio.
अनि तिनीहरू कुना कुन्दरामा कता डाँडा पाखामा तिनीहरू कति घर भएर बसेका छन्, तर पनि प्रभुको अनुग्रहमा हाम्रो रेडियो कार्यक्रमबाट वचन सुनेर धेरैजना प्रभुमा आउनुभएको छ। Thank you, Jesus.
Amen.
Hallelujah.
Whole families have received Jesus because of the radio, and I think Abhishek will talk to you about that.
अनि रेडियोबाट धेरै परिवार प्रभुमा आउनुभएको छ।
Over the radio. Can you raise your hand if you received Jesus by the radio?
तपाईँहरूले रेडियोबाट सुसमाचार सुनेर प्रभुमा आउनुभएका यहाँ कतिजना हुनुहुन्छ? एकछिन हात उठाउन सक्नुहुन्छ? रेडियो कार्यक्रम सुनेर प्रभुमा आउनुभएका जतिजना सबै हात उठाउनुहोस्। रेडियो कार्यक्रमबाट जतिजना हात मात्र उठाउनुहोस्।
All right. Praise the Lord. Praise the Lord.
3, 4, 5, 5जना, 6जना, 7जना।
Oh.
अछामका मान्छेले हात उठाए? दाजुभाइ, दाजुभाइ अघि उठाउनुभयो? हो, उठाउनुहोस् भनेको नउठाउनु, नउठाउनु भनेको। ओके, भयो, thank you.
God's messages to Philip and I have always been crystal clear, clear messages.
सधैँ प्रभुको अनुग्रहमा हामी दुईहरू एकदमै परमेश्वरको शुद्ध समाचार र सन्देश दिन चाहन्छौँ।
And we thank God for that.
यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
He took a guy from halfway around the world, put him with a little guy, big guy, put him with a little guy on the other side of the world. How does that happen? Only through God.
कसरी यो सम्भव भयो? पृथ्वीको परितिर गएर यति ठुलो व्यक्तिलाई चुन्नुभयो, पृथ्वीको अर्को छेउ आएर सबभन्दा सानो मान्छेलाई चुन्नुभयो, अनि दुईजनालाई सँगै काम गर भन्नुहुन्छ। प्रभुको अचम्मको काम भएको छ।
A policeman and a security guard.
उहाँ पुलिस मान्छे, म सेक्युरिटी गार्ड।
How do you figure it?
कसरी यो कुरा अनुभव गर्न सक्छौँ, मतलब अन्दाज गर्न सक्छौँ?
Only God can do that, my friend.
परमेश्वर हाम्रा, तपाईँ हाम्रा सर्वशक्तिमान परमेश्वरमा यो सबै कुरा सम्भव छ। आमेन।
This whole training center was a dream to us. We started with a small one.
अनि हामीले सानो ठाउँबाट एउटा बाइबल स्कुल सुरु गऱ्यौँ, बाइबल कलेज सुरु गऱ्यौँ। यो हाम्रो सपना थियो, आउनु पऱ्यो भने सपना सहितको प्रार्थना थियो।
But God's got a plan. And somebody I met when I was a young man, about 23 years old, paid for this building.
अनि यो भवनको लागि एउटा जम्मा 23 वर्षको एकजना जवान मान्छेले अनि धेरै लगानी गरेर पैसा तिर्नुभयो यसको लागि।
A man that I met when I was 25 years old
अनि त्यो मान्छे म पहिले धेरै पहिला भेटेको थिएँ अरे, 25 वर्ष।
built the radio room, soundproof radio room,
हाम्रो यहाँ रेकर्डिङ रुम छ, अनि त्यो पनि हामीले बनायौँ।
for free to us.
हाम्रो लागि सबै फ्री मिल्यो येशूको नाउँमा। हालेलुया, thank you Jesus.
We never asked him. I've never asked anybody for a 1 rupee, but God always provides.
यो जिएनएनमा यसो काम गर्नुपर्छ, उस्तो काम गर्नुपर्छ पर्नेछ भनेर कसैलाई एक रुपियाँ पनि दिनुहोस् भनेर मैले भनेको छैन। हामी त्यसरी कसैलाई पनि अनुरोध गर्दैनौँ, तर परमेश्वरले अचम्म प्रकारले जुटाइराख्नु भएको छ आफ्नो सेवाकाईमा। Thank you Jesus.
One day when we first started our mission, I was in my office and I thought, oh, Lord, this is going to be so hard. Yeah.
सुरुमा जब सेवाकाई सुरु गऱ्यौँ, एक दिन अफिसमा बसेको थिएँ, प्रभु सेवाकाई गर्न सजिलो छैन, साह्रै गाह्रो छ भनेर रुनै थालेको थिएँ सुरुमा।
And I turned and read a scripture that said that Jesus' burdens are light.
अनि जब अनि एकछिनपछि धेरै गाह्रो भयो, अनि म बाइबल पढ्न थालेँ। अनि बाइबल पढ्दा परमेश्वरको वचन देखेँ, मेरो जुवा हलुङ्गो छ भनेर प्रभु येशूले बोल्नुभयो।
Amen?
Thank you Jesus.
Amen? And that gave me strength. And never have I thought again that he was putting a burden on me for anything.
त्यहाँपछि परमेश्वरले अहिलेसम्म कहिले पनि त्यो करङको भारी बोकाउनु भएको छैन, सबै कुरा हल्का हुँदै गएको छ, सजिलै सफलता हुँदै गइरहेको छ।
The next day, a man comes into my office and he says, David, where have you been? I haven't seen you for a couple weeks. And I said, I've been in Nepal.
अनि एकजना मान्छेले भन्यो, केही समय पहिला तपाईँलाई मैले देखेको थिएँ भनेर भन्यो। अनि उहाँले भन्यो, म नेपालमा गएको थिएँ।
I never asked him to show up. He just walked in my office.
कहिले पनि उसलाई मैले सोधेको थिइनँ, त्यो ऊ हिँडेर अफिसतिर आयो।
And I told him where I'd been, to Nepal. And he said, well, David, I'm going to support your first missionary.
अनि त्यो व्यक्ति, म नेपाल गएको थिएँ मात्र भनेको थिएँ, त्यो व्यक्तिले सिधै भन्यो, तेरो पहिलो सेवक नेपालमा जसले सेवा गर्छ उसलाई म सहायता गर्छु भनेर उहाँले भन्नुभयो।
And it might be one of you guys in this room.
Maybe यहाँभित्र मध्येको एकजना हुनुहुन्छ।
And he's never stopped for 10 years supporting.
अनि त्यो एकजनाबाट सुरु भएको अहिले 10 वर्ष भयो, कहिल्यै पनि रोकिएको छैन। इभन कोभिडमा पनि एक पैसाको कमी गर्नु भएन परमेश्वरले। त्यो मैले थाहा भएको है।
Remember that everyone here, everyone here, whether it be a little girl,
यहाँ सानो बच्चादेखि ठुलो हरेक व्यक्ति,
a little boy,
सानो बच्चादेखि ठुलोसम्म सबै,
a woman,
महिला, अनि पुरुष,
a man, and an older man like my friend in the back,
अनि अलि पाको मान्छे जो म जस्तै पछाडि बस्नुभएको छ बुवाहरू,
listen to this.
एउटा कुरा सुनिदिनुहोस्।
We're all a story of God's grace.
हामीहरू सबैसँग परमेश्वरको गवाईहरू छन् जो उहाँको अनुग्रहद्वारा मिलेको छ।
Lord, thank you for that day in Simikot. Thank you that you started this mission. It's you, God, not us.
धन्यवाद परमेश्वर, जुन सिमीकोटमा हामीलाई तपाईँको कृपा रह्यो अनि त्यसरी नै सबैलाई भइरहेको छ, यसरी नै हामीलाई कृपा गरी प्रयोग गरिराख्नुहोस्।
Your tremendous grace
अनि तपाईँको अचम्मको कृपा हो यो।
and our receiving a gift that you gave us of eternal life through the death and resurrection of your Son, Jesus.
अनि तपाईँ परमेश्वरले हामीलाई जीवन दिनुभयो, तपाईँको एकमात्र पुत्र जुन आउनुभयो धरतीमा, मर्नुभयो, बौरी उठ्नुभयो र त्यो सबै हाम्रो लागि गर्नुभयो, त्योबाट हामीले कृपा पायौँ।
So what we really want to think about today, Lord, is your gospel.
आज हामी सबै सम्झिन्छौँ प्रभु तपाईँको यो सुसमाचारको बारेमा,
The greatest story of all.
यो सबैको लागि सबैभन्दा ठुलो एउटा अनि घटना र यो कहानी हो, मतलब यो सत्य घटना हो।
Help us through your Holy Spirit, Lord, to reach the whole country of Nepal.
तपाईँको अनुग्रह कृपामा हे पवित्र आत्मा सबैले चलाउनुहोस् र नेपालको सबै व्यक्ति र सबै जिल्ला सबै ठाउँमा हामी तपाईँको सुसमाचारले पुग्न सकौँ।
And I pray this in Jesus' name.
यो प्रार्थना येशू मसीह तपाईँको नाउँले गर्दछु।
Amen.
Amen. Thank you so much.